कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। हाम्रो निमित्त।
माइक यहीँ छ।
सबभन्दा पहिले त नागरिक दैनिकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एनसेल फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको आयोजना मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिदिनु भएकोमा र आजको कार्यक्रममा उपस्थित रहनुभएका पूर्व राष्ट्रपतिज्यू लगायत मुख्यमन्त्रीज्यू, मान्यज्यूहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म आफू तर्फबाट हार्दिक अभिवादन पनि गर्न चाहन्छु। अब म अलिकति छोटोमा नै बोलौँला, अलिकति छिटो पछाडितिर सुनिराख्नु भएको छ भाइ बहिनीहरूले।
डाक्टर साहब, माइक अलिकति।
अब परिचय, किनभने एकदम नयाँ नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यही भएर म नामबाटै सुरु गर्छु। अब मेरो नाम चाहिँ, पुरा नाम चाहिँ चन्द्रकान्त राउत हो। मान्छेले चिन्ने नाम भनेको डाक्टर सिके राउत र अहिले चाहिँ जनमत पार्टीको राष्ट्रिय अध्यक्षको रूपमा छु। र मेरो प्राथमिक शिक्षा चाहिँ गाउँकै विद्यालयबाट पनि थियो त्यति बेला, त्यहाँबाट भएर माध्यमिक विद्यालय चाहिँ नजिकैको गाउँबाट भइकन काठमाडौँबाट चाहिँ ओभरसियर भन्छ, ओभरसियर, त्यसपछि इन्जिनियर गर्दै जापानबाट, एकदम छोटोमा भन्दैछु, जापानबाट मास्टर्स डिग्री गर्दै बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट पिएचडी गर्दै अमेरिकामा चाहिँ वैज्ञानिक रूपमा कार्यरत थिएँ, एक लाइनमा भन्दाखेरि। र मैले यो किन आज एकजना साथीबाट मागेर यो किताब ल्याएँ, खासमा मसँग थिएन, तर सम्पादकज्यूले भन्नुभयो यही बारेमा बोल्नु छ भनेपछि आफ्नो परिचय नै दिनुपर्छ भनेपछि एहे 12-13 वर्षपछि पनि आफ्नो परिचय नै दिनुपर्छ भनेर लागेपछि यो किताब एकजनासँग मागेर मैले ल्याएँ कि यो देखाउँ भनेर। र यो अमेरिकामा के थियो भन्दाखेरि काम गर्दा गर्दै नै यो किताब लेखिएको थियो त्यति बेला। र म अलिकति पृष्ठभूमिको लागि भनिदिउँ, म चाहिँ विद्यार्थी कालमा हुँदाखेरि खास गरी राजनीतिमा मलाई कुनै चासो थिएन, आफ्नो पढाइसँग मतलब थियो, कुनै राजनीतिमा चासो नहुने। र त्यसरी नै म चाहिँ आफ्नो ग्रेजुएसन पनि कम्प्लिट गरेँ। त्यति बेलासम्म पनि कुनै चासो राजनीतिमा थिएन। जापान गएँ, बेलायत गएँ, अमेरिका गएँ,